रिफ्लेक्सन अफ लाइट भनेको, टोटल इन्टरनल रिफ्लेक्सन लाइट भनेको के होला सम्झिनुहोस् त एकचोटि। अस्ति हामीले पढिसक्यौँ। Total internal reflection of light भनेको म यहाँ एउटा चित्र बनाएर हेरेँ है त। Total internal reflection of light भनेको this is denser medium, यो भनेको डेन्सर मिडियम हो, यो ग्लास हो है। यो भनेको के हो त? This is air medium. र हामीलाई ग्लासको क्रिटिकल एङ्गल भ्यालु कति हो? ग्लासको critical angle value of glass कति त? यो भनेको 42 डिग्री हो। यदि हामीले कुनै पनि रे अफ लाइट 42 डिग्री भन्दा बढी एङ्गल बनाएर डेन्सर मिडियमबाट रेयर मिडियमतिर पठायौँ भने, सपोज यो 45 डिग्री एङ्गल छ र डेन्सर मिडियमबाट रेयर मिडियममा पठाउँदै गर्दा के हुन्छ त? हामीले अस्ति पनि पढिसकेका थियौँ, यो रे अफ लाइट सेम मिडियममा बेन्ड हुँदो रहेछ, सेम मिडियममा बेन्ड हुन्छ। र यो भनेको के हो त? यही प्रोसेसलाई नै total internal reflection of light भनिन्छ है। सो एकचोटि मैले भने यसको definition, when the ray of light is moving from denser medium to the rarer medium, making angle of incidence more than critical angle, then the ray of light will be reflected in the same denser medium है। यो भनेको चाहिँ के हो त? टोटल इन्टरनल रिफ्लेक्सन हो। र त्यसलाई नै लिएर मैले चाहिँ यहाँ एउटा क्वेसन दिएको छु, इमेज फर्मेसन, इमेज फर्मेसन अथवा मिराज फर्मेसन। मिराज फर्मेसन कसरी हुँदो रहेछ त? मिराज फर्मेसन यो एकदम इम्पोर्टेन्ट टपिक हो विद्यार्थी भाइ बहिनीहरू। यो चाहिँ तपाईँहरूको गण्डकी प्रोभिन्सको 2081मा है लङ क्वेसनमा सोधिएको छ है। यो 4 मार्क्सको क्वेसन हो यो है, सोधिएको थियो र एकदम इम्पोर्टेन्ट छ। र हामीले टोटल इन्टरनल रिफ्लेक्सन जानिसक्यौँ। त्यो जानिसके पछाडि हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि रे अफ लाइट, कुनै पनि रे अफ लाइट, हेर्नुहोस् त, कुनै पनि रे अफ लाइट डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदा के हुन्छ त? डेन्सर मिडियमबाट रेयर मिडियममा जाँदा के हुन्छ? It bends away from the normal, it bends away from the normal. अब यहाँ यो मिराज।